सो हामीले चाहिँ बिजनेस लगइन गरेर बिजनेस प्रोफाइल अपडेट गरिसकेपछि अकाउन्ट चलाउन अगाडि हामीले चाहिँ ब्याङ्क अकाउन्ट चाहिँ क्रिएट गर्नुपर्ने हुन्छ। सो त्यसको लागि हजुरले यो ड्यासबोर्डमा देख्नुभएको यो ब्याङ्कमा थिचेर चाहिँ यता ब्याङ्क ड्यासबोर्डमा जान सक्नुहुन्छ, जहाँ चाहिँ हामीले यहाँ एड ब्याङ्क भनेर छ। हजुरले यसमा चाहिँ हजुरको ब्याङ्क अकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ। मैले उदाहरणको लागि नबिल ब्याङ्क भनेर राखिदिएँ। इनिसियल ब्यालेन्स, अब यसमा चाहिँ हजुरको बिजनेस खातामा कति पैसा राखिएको छ त्यो हिसाबले राख्न सक्नुहुन्छ। मैले उदाहरणको लागि अहिलेलाई 10,000 राखिदिएँ। एड ब्याङ्क गरेँ। हजुरले चाहिँ बेसिक प्याकेजमा दुईवटा ब्याङ्क अकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ। सोभन्दा बेसी गर्नु पऱ्यो भने चाहिँ हजुरले फिचर्स अपग्रेड गर्नुपर्ने हुन्छ। जहिले मैले अहिलेलाई अर्को एउटा ब्याङ्क नै क्रिएट गरेँ, एभरेस्ट ब्याङ्क, जहाँ चाहिँ मेरो 5,000। ओके, सो यसरी ब्याङ्क सजिलैसँग क्रिएट गर्न सक्नुहुन्छ। साथै हजुरले चाहिँ क्यास वालेट भन्ने पनि अकाउन्ट छ, जहाँ चाहिँ हजुरले यसरी थिचिसकेपछि एड क्यास गर्यो भने यो क्यास अकाउन्ट भन्नाले चाहिँ तपाईँको क्यास इन ह्यान्ड हो। सो हजुरले चाहिँ सर टप टाइटल नै क्यास भनेर मात्र राख्न मिल्यो। मैले उदाहरणको लागि मसँग यहाँ 1,500 छ cash in hand, add cash गरिदिएँ। र वालेटमा पनि मैले मसँग ई सेवा छ अरे, ओके, ई सेवामा 1,000 रुपियाँ छ, एड वालेट। अब यहाँ हजुरले वालेटमा पनि हजुरले दुईवटा अकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ। साथसाथै त्यही हिसाबमा यो सबै दुई दुईवटा अकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ बेसिकमा चाहिँ। यति अकाउन्ट क्रिएट गरिसकेपछि अर्को कुरा जान्नुपर्ने, जस्तो तपाईँले चाहिँ पैसाहरू थपघट गरिराख्नु पर्यो, ट्रान्सफर गर्नु पर्यो भने चाहिँ ब्याङ्क टु ब्याङ्क हजुरले चाहिँ यसरी ब्याङ्कमा थिचेर चाहिँ एड, रिड्युस, ट्रान्सफर, एडिट भनेर अप्सन छ, जहाँ चाहिँ हजुरले एड गरेको खण्डमा तपाईँको पैसा एड हुने भयो, रिड्युस गरेको ठाउँमा तपाईँले कारणवश पैसा स्टेटमेन्टबाट छुटाउनु भएको छ भने रिड्युस गर्न सक्नुहुन्छ। ट्रान्सफर भनेको चाहिँ तपाईँको नाबिल ब्याङ्क र एभरेस्ट बिच ट्रान्सफर गर्नुभएको छ भने चाहिँ हजुरले ट्रान्सफर गर्न सक्नुहुन्छ, इन्टरनल ट्रान्सफर। यसरी यो म्यान्डेट भएको ठाउँमा चाहिँ हजुरले डिस्क्रिप्सन भरेर चाहिँ हजुरले ट्रान्सफर गर्न सक्नुहुन्छ। यदि होल अकाउन्ट नै एडिट गर्नुपर्ने अप्सन छ भने एडिटमा गएर यसरी 10,000 नै 10,000 पैसा छैन भने हजुरले थपघट त्यसरी गर्न सक्नुहुन्छ। होल अकाउन्ट नै एडिट गर्नु पऱ्यो भने तपाईँको ट्रान्जेक्सन्सहरू अथवा पैसाहरू तलमाथि चेन्ज एडजस्ट गर्नुपर्ने छ भने चाहिँ यसरी एड रिड्युस गरेर सजिलैसँग चाहिँ ट्रान्जेक्सन एडजस्ट गर्न सक्नुहुन्छ। क्यासकोमा पनि सेम त्यसरी नै छ, वालेटमा पनि त्यही हिसाबले नै छ हजुरको एड, रिड्युस, ट्रान्सफर, एडिट भनेर। अर्को कुरा भनेको हजुरको चाहिँ एभ्री ट्रान्जेक्सन ब्याङ्क क्यास वालेटबाट गर्नुभएको एभ्री ट्रान्जेक्सन चाहिँ यसरी यतापट्टि स्टेटमेन्ट बनेर आउँछ, जसले गर्दा तपाईँको इच एन्ड एभ्री ब्याङ्कको चाहिँ स्टेटमेन्टहरू चाहिँ यहाँ आएर रेकर्ड हुन्छ। यो चाहिँ पछि तपाईँको यहाँ ट्रान्जेक्सन पछि हामीले गर्दै जाँदा यता देखिन्छ, जुन चाहिँ म हजुरलाई पछि देखाउँला। सो यसरी चाहिँ हामीले बिजनेस लगइन गरिसकेपछि सेकेन्ड स्टेप भनेको चाहिँ यसरी ब्याङ्क अकाउन्ट क्रिएट गरेर चाहिँ हामीले प्रोसिड गर्न सकिन्छ।